ईश्वरीको हत्या पूर्व योजना कि भवितव्य? कसैको ज्यान नजाओस् भन्ने नेपाली ब्रोले कसरी गरे आफ्नै श्रीमतीको हत्या? एक महिला सहित 4 जना प्रहरीको खोरमा। राइट सञ्चार, देशको मुहार। देशको सुरक्षामा खटिने नेपाली सेनाकी प्राविधिक सुबेदार ईश्वरी भुजेल अन्तत आफ्नै श्रीमानको साङ्घातिक हमलाबाट जोगिन सकिनन्। शुक्रबार राति 10:15 बजे ड्युटी सकेर स्कुटरमा काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ स्थित पैयुटारको घर फर्किँदै थिइन्। यता बाटो ढुकेर बसेका उनकै श्रीमान कुमार थापा अर्थात् नेपाली ब्रोले रड र धारिलो हतियार प्रयोग गरी उनको बेभत्स हत्या गरेको खुलेको छ। दुई भाइ छोरासँग बस्दै आएकी ईश्वरीलाई मध्यराति रक्ताम्य अवस्थामा छिमेकी र आफन्तले उद्धार गरी महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पुर्याए पनि चिकित्सकले उनलाई तत्कालै मृत घोषणा गरे। यतिबेला हत्या आरोपी थापा प्रहरी वृत्त बालाजुको हिरासतमा छन्। यो हत्या एक रातको आवेगको परिणाम थिएन, बरु लामो समयदेखिको विषाक्त सम्बन्ध र प्रहरी प्रशासनकै आँखा अगाडि हुर्किएको अपराध थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले नै स्वीकार गरे अनुसार यी दम्पति बीच अत्यन्तै कटुतापूर्ण सम्बन्ध थियो र कुमार कहिलेकाहीँ मात्रै घर जान्थे। ईश्वरीले कुमार विरुद्ध दिएको वैवाहिक बलात्कारको गम्भीर जाहेरी प्रहरी वृत्त बालाजुको अनुसन्धानपछि सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा अभियोग दर्ता भई हाल विचाराधीन अवस्थामा छ। यस्तो गम्भीर फौजदारी मुद्दा अदालतमा चलिरहँदा पनि बालाजु प्रहरीमा उनीहरू बीच घरेलु हिंसाका उजुरी पर्ने र प्रहरीले छलफल भन्दै मिलापत्र गराउने अचम्मको श्रृङ्खला चलिरहेकै थियो। 2082 भदौ 23 गते जेनजी आन्दोलनको ठिक अघि मात्रै प्रहरीले उनीहरूलाई शान्ति सुरक्षा सम्बन्धी कसुरमा सँगै राखेर मिलापत्र गराएर पठाएको थियो। गम्भीर अपराधको जोखिममा रहेकी महिलालाई पटक पटक मिलापत्र गराएर फर्काउने यही प्रणालीगत कमजोरीले अन्तत ईश्वरीको ज्यान गयो। कुस्तीबाज समेत रहेका कुमार थापाको पाखण्ड घटना अघि सामाजिक सञ्जालमा छताछुल्ल भएको पाइएको छ। श्रीमतीको क्रूर हत्या गर्नुभन्दा केही समय अघि मात्रै उनले सामाजिक सञ्जाल फेसबुक तथा टिकटकमा एउटा भिडियो पोस्ट गर्दै मान्छेहरूको जीवन र मृत्यु भगवानले दिएर पठाएको हुने रहेछ, मेरो हातबाट कसैको पनि ज्यान नजाओस् भन्ने नाटकीय कामना गरेका थिए। हत्याको प्रसङ्ग सुन्दा आफूलाई निन्द्रा नलाग्ने बताउँदै सम्बन्ध र विचार नमिले छुटेर बसौँ भन्ने आदर्श छाँटेका थापाले अन्तत बाटो ढुकेरै आफ्नै श्रीमतीको ज्यान लिए। अर्कोतर्फ मृतक भुजेलले पनि सामाजिक सञ्जालमा कुमारलाई गाली गलौज गरेको भेटिएको छ, जसले उनीहरू बीचको सम्बन्ध कति विकराल भइसकेको थियो भन्ने स्पष्ट सङ्केत दिन्छ। वैवाहिक बलात्कारको आरोप, निरन्तरको घरेलु हिंसा, सामाजिक सञ्जालको खुल्ला द्वन्द्व र प्रहरीको मिलापत्र रूपी मलमले निम्त्याएको यो हत्याले कानुनी राज्य र सामाजिक चेतनाको स्तरलाई नै सतहमा ल्याएको छ। श्रीमतीको हत्या गरेका थापालाई सोही दिन नै प्रहरीले पक्राउ गर्न सफल भयो। अहिले उनलाई प्रहरी वृत्त बालाजुको हिरासतमा राखिएको छ। यो घटनामा संलग्नता रहेको हुन सक्ने आशंकाका बीच अहिले थप 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाली ब्रोसँगै नुवाकोटकै तारकेश्वर गाउँपालिका 4 का 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 16 बालाजुका 40 वर्षीय पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका 1 घर भएकी 25 वर्षीय प्रतीक्षा आचार्य पक्राउ परेका छन्। पक्राउ परेका मध्ये विक्रम ब्रोका सहोदर भाइ हुन् भने पूजन र प्रतीक्षा साथी हुन्। पक्राउ परेकाहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर अहिले अनुसन्धान प्रक्रिया अघि बढिरहेको छ। बढ्दै गएको पारिवारिक कलह। परिवारको प्रारम्भिक अनुसन्धानले पारिवारिक कलह भन्ने एउटा सहज र हलुका शब्दमा टुङ्ग्याउन खोजेको ईश्वरी हत्या प्रकरण वास्तवमा न्याय प्रणाली र समाजको निकै कुरूप पटाक्षेप हो। एउटा सामान्य झैझगडाबाट सुरु भएको भनिएको विवाद कसरी ज्यान लिने तहसम्म पुग्यो भन्ने कुराको फेहरिस्त आफैमा कहाली लाग्दो छ। यो कुनै रातारात आवेगमा घटेको घटना होइन, बरु लामो समयदेखि भित्रभित्रै पाकिरहेको र प्रहरी प्रशासनदेखि अदालतसम्म पुगिसकेको एउटा पूर्व अनुमानित हत्या थियो। प्रहरी र कानुनका ठेकेदारहरूका आँखै अगाडि नै एउटी महिलाले ज्यान गुमाउनु परेको यो यथार्थले हाम्रो समग्र न्याय र सुरक्षा संयन्त्रमाथि नै कडा प्रहार गरेको छ। प्रहरी अधिकारीहरूका अनुसार घटनाको मुख्य कारण पुरानो पारिवारिक कलहले उग्र रूप लिनु हो, तर यो कलह सामान्य थिएन। उनीहरू बीचको विवाद सामान्य भनाभनबाट सुरु भएर घरेलु हिंसा, वैवाहिक बलात्कार र सम्बन्ध विच्छेदसम्मको चरम अवस्थामा पुगिसकेको थियो। गत भदौ 23 गते मात्रै नेपाली ब्रो नामले चिनिने आफ्नै श्रीमान विरुद्ध ईश्वरीले घरेलु हिंसाको उजुरी बोकेर प्रहरी वृत्त बालाजु पुगेकी थिइन्। तर प्रहरीले छलफलको लेप लगाएर फर्काउँदा त्यसले भित्रभित्रै भयानक ज्वालामुखी तयार गरिरहेको थियो। यो विवाद प्रहरी कार्यालयको छलफलमा मात्रै सीमित थिएन। राज्यको कानुनलाई नै गुहार्ने गरी ईश्वरीले वैवाहिक बलात्कारको गम्भीर फौजदारी उजुरी समेत दिएकी थिइन्। प्रहरीले उक्त जाहेरीमाथि अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन समेत बुझाएको र सरकारी वकिलले काठमाडौँ जिल्ला अदालतमा वैवाहिक बलात्कारको कसुरमा मुद्दा नै दर्ता गराएको तथ्यले उनीहरू बीचको सम्बन्ध विषाक्त भइसकेको थियो भन्ने देखाउँछ। अहिले पनि उक्त मुद्दा अदालतमा विचाराधीन अवस्थामै छ। न्यायको तराजुमा मुद्दा झुन्डिरहँदा यता भने पीडितको सास नै चोडिएको छ। अदालतमा विचाराधीन अर्को मुद्दा हो सम्बन्ध विच्छेद। श्रीमान श्रीमती बीच सँगै बस्न नसक्ने अवस्था सिर्जना भएर कानुनी रूपमै बाटो अलग गर्न खोज्दा र अदालतको ढोका पुग्दा पनि ईश्वरीले आफ्नो ज्यान जोगाउन भने पटक्कै सकिनन्। अदालत र प्रहरी कार्यालयका ढड्डाहरूमा मात्रै होइन, यो भयानक पारिवारिक लडाईँले सामाजिक सञ्जालको भित्ताहरूलाई समेत नराम्ररी रङ्ग्याएको थियो। पछिल्लो समय उनीहरू दुवैजना सामाजिक सञ्जालमै खुल्ला रूपमा आरोप प्रत्यारोपको तल्लो स्तरसम्म ओर्लिएका थिए। एकातिर अदालतमा सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको थियो भने अर्कोतिर सम्पत्तिको विषयलाई लिएर सामाजिक सञ्जालमा एकअर्काको उसितो काट्ने र विभिन्न टीका टिप्पणी गर्ने काम भइरहेका थिए। व्यक्तिगत जीवनका तिक्तता, सम्पत्तिको विवाद र सम्बन्ध विच्छेदको विषयमा गरिएका ती सार्वजनिक पोस्टहरू अहिले ईश्वरीको मृत्युपछि मात्रै सामाजिक सञ्जालमा भाइरल बनेका छन्। यी सबै तथ्यहरूले एउटा जघन्य अपराध हुनुका अघि सबै सङ्केतहरू छताछुल्ल भएका छन्। प्रहरीलाई घरेलु हिंसाको जानकारी थियो, सरकारी वकिल र अदालतलाई वैवाहिक बलात्कार र सम्बन्ध विच्छेदको जानकारी थियो अनि सामाजिक सञ्जाल मार्फत आम मानिसलाई उनीहरूको सम्बन्ध विवाद र चरम आरोप प्रत्यारोपको जानकारी थियो। तर विडम्बना, यी सबै जानकारी, छलफल र विचाराधीन मुद्दाहरूले एउटी महिलालाई मृत्युको मुखबाट फर्काउन सकेन। एक परिवार सकिन समय लागेन। लामो समयदेखि चलेको पारिवारिक कलहलाई समयमै उचित कानुनी व्यावहारिक निकास दिन नसक्दा अन्तत त्यसले उग्र रूप लियो र ईश्वरी सधैँका लागि अस्ताउन पुगिन्। बाटो ढुकेरै हत्या। नेपाली ब्रोका नामले परिचित कुमार थापाकी श्रीमती ईश्वरी नेपाली सेनाकी सुबेदार हुन्। बहालमै रहेकी उनी शुक्रबार अफिस सकेर घर फर्किँदै थिइन्, तर घर पुग्न नपाउँदै बाटो ढुकेर बसेका श्रीमान नेपाली ब्रोबाट उनको हत्या हुन्छ। बाटो ढुकेर आक्रमण भएको देखिन्छ। गम्भीर घाइते भएपछि अस्पताल लैजाँदा अस्पतालले उनलाई मृत घोषणा गरेको हो, एसपी पवन भट्टराईले भनेका छन्। ईश्वरीलाई चक्कुले आक्रमण गरेको र प्रहरीले चक्कु समेत बरामद गरेको बताइएको छ। प्रहरीको अहिलेसम्मको अनुसन्धान अनुसार मार्ने योजना अनुसार नै नेपाली ब्रोले हत्या गरेको देखिएको छ। यो अनुसन्धान अधिकृतका अनुसार कुनै आवेशमा आएर एक्कासी आक्रमण गर्दा ज्यान गएको होइन, मार्ने योजना अनुसार नै बाटो ढुकेर हत्या गरिएको देखिन्छ। नेपाली ब्रो भनेर चिनिने कुमार पनि पूर्व आर्मी रहेको प्रहरीले बताएको छ। आर्मीको जागिर छाडेपछि उनले कुस्ती खेल्ने गरेको बताइएको छ। सामाजिक सञ्जालहरूमा पनि उनले कुस्ती खेलेका भिडियोहरू र पोस्टहरू साझा गरेका छन्। सामाजिक सञ्जालमा विशेष गरी टिकटकमा सक्रिय नेपाली ब्रो टिकटकबाटै राम्रो आम्दानी गर्ने गरेको बताउँदै आएका थिए। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।